ए वाट्सएप गाइस, स्वागत छ तपाईँलाई टेक्निकल सुरजमा। मेरो नाम हो सुरज। आज म वाट्सएप भन्दाखेरि वाट्सएपको बारेमा मलाई केही टिप्सहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु हैन। त्यो तिनवटा टिप्सहरू जुन त्यो तिनवटा टिप्स तपाईँलाई त्यो तपाईँ पनि त्यो लेख्नु हैन, त्यो कुनै एप्सको सपोर्ट गर्नु जरुरी छैन हैन। तर त्यसमै त्यो टाइपिङ गर्दाखेरि त्यसको एउटा कस्तो यस्तो दामी के त्यही वाट्सएपकै भित्र हुन्छ हैन। त्यो तिनवटा टिप्सहरू तपाईँलाई म सेयर गर्न चाहन्छु हैन। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला हैन। टाइम वेस्ट नगरिकन सुरु गरिदिइहालौँ न त्यो टिप्सहरू के के रहेछ। र फेरि पनि स्वागत छ तपाईँहरूलाई। त्यो तिनवटा टिप्सहरू के के रहेछ म तपाईँलाई भन्छु हैन। स्टार्ट गरिहालौँ न त, किन ढिलो गर्नु हैन। कुन त्यो तिनवटा टिप्स के के रहेछ, कस्तो रहेछ हैन। ल त स्टार्ट। Welcome छ वाट्सएपमा। म तपाईँहरूलाई देखाउँदैछु हैन कुन कस्तो के लेख्दा कस्तो हुन्छ हैन। जस्तो कि अब मैले आफ्नो ग्रुपमा गएँ हैन। अब मेरो यो हाम्रो रुमको ग्रुपको केटाहरूको जस्तो कि मैले पहिला स्टारमा गरेँ हैन, स्टार अनि त्यहाँदेखि HELLO hello, फेरि स्टार गरेपछि अलिक मोटो उसमा आउँछ। अनि फेरि अर्को छ, फेरि यो एउटा यस्तो खालको हो, अनि फेरि त्यहाँदेखि HELLO, अनि फेरि यसमा गयो, यस्तो गरेपछि यो खालको हुन्छ। अनि फेरि अर्को कुन छ, र माइनस जस्तो छ, तलपट्टि हुनुपर्छ डाउन साइडमा हैन। फेरि त्यसपछि HELLO hello, फेरि त्यही सेम गऱ्यो, यी अलिक बाङ्गो हुन्छ हैन। अब यो तिनवटाले एकसाथै गर्नु हैन, कस्तो कस्तो रमाइलो देखिन्छ हैन। अब जस्तै कि मैले हैन सुरुमा यो लिएँ, फेरि तल लिएँ, फेरि त्यहाँबाट स्टार लिएँ, कहाँ गयो स्टार लिएँ हैन, फेरि HELLO हैन। फेरि त्यसपछि फेरि जस्तै म सुरुमा यो गरेँ नि त्यस्तै उल्टा अपोजिट गर्नु छ, फेरि स्टार गरेँ नि, अनि स्टार गरेपछि फेरि त्यहाँ अन्डरलाइन डाउन गरेँ हैन, फेरि त्यसपछि यो गरेँ क्या, अनि यस्तो गरेँ। अब हेर्नु, अब पहिला म मोटोमा भयो, फेरि त्यसमा यस्तो काटेको जस्तो भयो, फेरि त्यहाँ बाङ्गो भयो, फेरि त्यसपछि त्यो तिनटै युज गरेँ एउटैमै। यो भयो पहिलो नम्बर हैन। दोस्रो नम्बरमा चाहिँ के हो भन्दाखेरि हैन, दोस्रो नम्बरमा चाहिँ हैन, दोस्रो नम्बरमा चाहिँ जस्तै हेर्नु, दोस्रो नम्बरमा हामीले अब भोइस मेसेजहरू आउँछ हैन। भोइस मेसेजलाई सुन्ने कसरी हैन, जस्तै कि अब हामीले अब यसरी बाहिर बजायो भने चाहिँ यसरी यस्तो बाहिर बजायो भने चाहिँ कस्तो बाहिर नै सुन्छ हैन। तर जब यो प्ले गर्ने बित्तिकै हामीले कानमा लगाउँछ नि, जसरी फोन गर्दाखेरि हामीले कानमा लगाउँछ नि, त्यो बाहिर आवाजै जान्दैन क्या, यो बोलेको भोइस मेसेज बाहिर आवाजै जान्दैन, डाइरेक्ट कानमा सुन्छ। यो यसमा चाहिँ यो राम्रो लाग्छ हैन। अनि अब हामीले अब इमो सिमो हैन, त्यसमा इमोहरू भयो, भाइबरहरू भयो, त्यसमा त यस्तो हामीले भोइस मेसेज आएको छ भने यस्तो प्ले गरेपछि त यस्तो बाहिर नै सुनिन्छ नि त आवाज त। तर यो वाट्सएपमा चाहिँ के छ भन्दाखेरि यो प्ले गर्ने बित्तिकै कान फोन हामीले कसरी गर्छ त्यसरी कानमा ठ्याक्कै राख्यो भने हैन, ठ्याक्कै आफूले मात्रै सुनिने के, त्यस्तो खालको। अनि जुन हामीले भोइस मेसेज पठाउँछ हैन, भोइस मेसेज पठाउनु लागि हैन हामीले जस्ट अब यसलाई दबाई थिचिराख्नु पर्दैन क्या, थिचिराख्नु पर्दैन। यसमा चाहिँ के भन्दाखेरि यसलाई थिचेर हैन माथि स्वाइप गर्नुपर्छ। माथि स्वाइप गरेपछि ए अब यस्तो रेकर्डिङ भइहाल्छ यसमा यसरी। अनि आफूले बोल्दा बोल्दा कुनै मिस्टेक बोल्यो भने क्यान्सल गर्न सकिन्छ, नभए ठ्याक्कै यसरी ठ्याक्कै सेन्ड गर्नु पनि सकिन्छ यसरी। अनि त्यसरी गर्न सकिन्छ कि। यसमा चाहिँ यो फिचर राम्रो, यही हो फिचर यसको। अरू यति नै छ, यसको फिचर अरू पनि छ, छनु छैन हैन। आजको लागि यति नै भन्छु म। तपाईँहरूलाई यो टिप्स कस्तो लाग्यो हैन, यो टिप्सहरू कस्तो लाग्यो, कतिको रमाइलो लाग्यो, के लाग्यो, कस्तो लाग्यो हैन, कमेन्ट बक्समा गर्नु होला कमेन्टहरू हैन। ल त साथीहरू हैन, साथ दिनु होला। यदि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, साथै लाइक एन्ड सेयर पनि गरिदिनु होला। अनि कुनै केही कुराहरू छ भने कमेन्ट बक्स गरिदिनु होला है। आजको लागि यति नै हो, धन्यवाद।